तपाईँका ग्रह गोचर, भूत, वर्तमान र भविष्य। ग्रह गोचरबाट उत्पन्न शुभ तथा अशुभ प्रभावको विश्लेषण र सटिक समाधानका उपायहरू, साथमा वास्तु परामर्श। कार्यक्रम ज्योतिष चक्षु।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई ज्योतिष चक्षु कार्यक्रममा। सधैँ झैँ हामी उपस्थित भएका छौँ यहाँहरूको जिज्ञासाको समाधान गर्नको लागि। दर्शकवृन्द, यहाँहरूले हामीलाई एसएमएस गर्न सक्नुहुन्छ, म्यासेज गर्ने प्रोसेस स्क्रिनमा देखाइएको छ, त्यस्तै यहाँले कल पनि गर्न सक्नुहुन्छ, त्यस्तै पर्सनली यहाँले हामीलाई कल पनि गर्न सक्नुहुन्छ 9851210611। त्यस्तै स्टुडियोको नम्बरमा पनि यहाँले कल गर्न सक्नुहुन्छ। राजधानीभित्रको लागि, राजधानी बाहिरको लागि फरक फरक नम्बरहरू हामीले दिएका छौँ। यो नम्बर मार्फत तपाईँले आफ्ना जिज्ञासाहरू हामीहरूलाई राख्नुहोस्। तपाईँको जिज्ञासा हामी पक्कै पनि समाधान गर्ने कोसिस गर्ने नै छौँ। सुरु गरौँ राशिफलबाट र मेष राशि। आत्मविश्वासको अवस्था 40%, यो केही कमजोर अवस्था रहेको छ भने बोली वचनको प्रभाव निकै नै राम्रो 70%। कुटुम्बहरूसँगको सम्बन्ध पनि अत्याधिक राम्रो रहने देखिन्छ। मेहनत र परिश्रमले यहाँका कामहरू बन्नेछन्। सुख पनि राम्रो अवस्थामा रहेको छ। घर परिवारको जुन सपोर्ट हुन्छ, जुन सहयोग हुन्छ, यो अत्याधिक राम्रो रहने देखिन्छ। प्रेम क्षेत्रमा पनि सफलता पाउने योग रहेको छ। शत्रु पक्षहरू भने केही बलिया रहनेछन्, ध्यान दिनुहोला यहाँले। दाम्पत्य सुख पनि सुखद रहने देखिन्छ। सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्य स्थान 52%, यो राम्रो अवस्था हो। त्यस्तै व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा 53% सफलता हात लाग्ने देखिन्छ। आम्दानीको अवस्था 48%, यो कमजोर अवस्थामा रहेको छ भने वैदेशिक क्षेत्रमा 61% राम्रो रहने देखिन्छ। वृष राशि, आत्मविश्वासको अवस्था 50%, बोली वचनको प्रभाव अझै बढ्ने क्रममा रहेको देखिन्छ। आलस्यताले कामहरू भने बिग्रिन सक्छ। भोलिको दिन सुख 52%, प्रेम क्षेत्र 49%, शत्रु पक्षहरू भने बलिया रहने देखिन्छन्। भोलिको दिन अलिकति सचेत रहनुहोला, कुनै पनि काम गर्दै हुनुहुन्छ भोलिको दिनमा भने, किनभने शत्रु बलिया रहनेछन् भोलिको दिनमा। सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्यस्थान केही कमजोर, पितासँग त्यति कुराहरू मिल्ने देखिँदैन भोलिको दिनमा। व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा भने राम्रो सफलता पाउनुहुने देखिन्छ। आम्दानीको अवस्था 74%, त्यो राम्रो अवस्थामा रहेको छ र वैदेशिक क्षेत्रमा 60% सफलता हात लाग्ने देखिन्छ। मिथुन राशि, आत्मविश्वासको अवस्था 60%, बोली वचनको प्रभाव भने कमजोर रहने देखिन्छ। आलस्यताले कामहरू बिग्रिन सक्छ, ध्यान दिनुहोला। सुख भने राम्रो अवस्थामा रहेको छ। घर परिवारको सपोर्ट राम्रो रहनेछ। प्रेम क्षेत्र कमजोर, शत्रु पक्षहरू क्रमशः कमजोर हुँदै नै जानेछन्। पेटसँग सम्बन्धित केही समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छ। सङ्कटका अवस्थाहरू भने केही बढ्ने देखिन्छ। भाग्य स्थान पनि केही कमजोर, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा भने राम्रो सफलता हात लाग्नेछ भोलिको दिनमा। आम्दानीको अवस्था 72% र वैदेशिक क्षेत्रमा 52% सफलता हात लाग्ने देखिन्छ। कर्कट राशि, आत्मविश्वासको अवस्था 27%, यो कमजोर अवस्थामा रहेको छ भने बोली वचनको प्रभाव बढ्ने देखिन्छ। मेहनत र परिश्रमले तपाईँका कामहरू भने बन्नेछन्। सुख 21%, यो कमजोर अवस्थामा रहेको छ। प्रेम क्षेत्रमा सफलता पाउने योग रहेको छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सुखद, सङ्कटका अवस्थाहरू केही बढ्ने देखिन्छन्। भाग्य स्थान 60%, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा 65% सफलता हात लाग्ने देखिन्छ। आम्दानीको अवस्था 60%, वैदेशिक क्षेत्रमा पनि राम्रो सफलता हात पार्नुहुनेछ भोलिको दिनमा। अनावश्यक खर्चहरू भने बढ्ने देखिन्छन्, ध्यान दिनुहोला। सिंह राशि, आत्मविश्वासको अवस्था 65%, यो राम्रो अवस्थामा रहेको छ। बोली वचनको प्रभाव पनि बढ्ने देखिन्छ। कुटुम्बहरूसँगको सम्बन्ध र आत्मीयता अझै प्रगाढ रहनेछ। आलस्यताले कामहरू भने बिग्रिन सक्ने देखिन्छन्। सुख 47%, प्रेम क्षेत्र 53%, शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुखमा केही समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छ। सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्यस्थान 60%, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा 62% सफलता हात लाग्ने देखिन्छ। आम्दानीको अवस्था 70%, वैदेशिक क्षेत्र भने त्यति राम्रो मान्न सकिँदैन। कन्या राशि, आत्मविश्वासको अवस्था 45%, केही कमजोर अवस्थामा नै रहेको देखिन्छ। बोली वचनको प्रभाव त्यति राम्रो मान्न सकिँदैन। दाजुभाइको सुख भने अत्याधिक राम्रो रहने देखिन्छ। सुख 54%, प्रेम क्षेत्र मध्यम, शत्रु पक्षहरू क्रमशः कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सोचे अनुरूप राम्रो ढङ्गबाट अगाडि बढ्ने देखिन्छ। सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्य स्थान 53%, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा 70% सफलता हात लाग्ने देखिन्छ। आम्दानीको अवस्था पनि राम्रो रहेको छ 75%, वैदेशिक क्षेत्र पनि 51% राम्रो रहने देखिन्छ। हजुर दर्शकवृन्द, बाँकी 6वटा राशिफल हामी ब्रेक पछाडि पुनः लिएर उपस्थित हुने नै छौँ। अहिले भने फोन कलको पालो भइसकेको छ, कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो,
हेलो, हजुर नमस्कार।
नमस्कार। यहाँको आवाज अलिकति सानो आइराखेको छ।
हजुर।
यहाँको शुभ नाम?
मेरो ऋतु हो।
ऋतु।
हजुर।
ऋतुजी, कहाँदेखि गर्दै हुनुहुन्छ?
हजुर। म बुटवलदेखि हो।
बुटवलबाट।
हजुर।
अनि बुटवलको के छ हालखबर?
एकदम ठिकै छ, घाम लागिराखेको छ।
ठिक छ। अनि हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ तपाईँले?
ए जतिखेर पनि यो कार्यक्रम एकदम राम्रो लाग्छ।
है, तपाईँको फोन पहिला योभन्दा अगाडि लागेको थियो कि थिएन?
हजुर। हजुर।
योभन्दा अगाडि तपाईँको कल लागेको थियो कि थिएन हाम्रो कार्यक्रममा?
ट्राई कति गरिरहेको थिएँ अनि फोन चाहिँ लाग्ने थिएन।
है, जिज्ञासा कसको बारेमा रहेको छ?
हजुर। आज मेरो दिदीको।
दिदीको बारेमा।
हजुर।
जन्ममिति भन्नुहोस् त।
2042 साल
हजुर,
अनि चैत 17 गते।
17 चैत्र 2042 साल।
हजुर, आइतबार।
समय भन्नुहोस् त।
अनि समय दिउँसोको 4 बजे।
दिउँसोको 4 बजे। कुन ठाउँको जन्म हो?
गुल्मीको।
गुल्मीको।
हजुर, गुल्मी।
अनि दिदीको नाम के हो?
अनि निर्मला।
निर्मला।
हजुर।
अनि निर्मलाजीले कार्यक्रम हेर्दै हुनुहुन्छ कि हेर्नुहुन्न?
हजुर।
निर्मलाजीले कार्यक्रम हेर्दै हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, हेर्दै हुनुहुन्छ।
हेर्दै हुनुहुन्छ। जिज्ञासा भन्नुहोस् न, जिज्ञासा भन्नुहोस् न, के रहेको छ?
हजुर। अनि विवाहको बारेमा, अनि पढाइको बारेमा, अनि स्वास्थ्य के कस्तो रहन्छ,
हजुर,
अनि समग्रमा सबै बताइदिनु न। सरकारी जागिरको यो के कस्तो छ, के गर्दा राम्रो हुन्छ, अनि समग्रमा सबै बताइदिनु होला।
सरकारी जागिर। हजुर, कार्यक्रम हेर्दै गर्नुहोस् है त। हुन्छ ऋतुजी, कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हस्, हुन्छ।
हजुर दर्शकवृन्द, भर्खरै हामीलाई ऋतुजीले फोन गर्नुभएको थियो। उहाँले आफ्नो दिदीको विषयमा जिज्ञासा राख्नुभएको छ र उहाँको दिदीको नाम रहेको छ निर्मला। निर्मलाजीको जन्ममिति रहेको छ 2042 साल 12 महिना 17 गते दिउँसो 4 बजेको जन्म रहेको छ र उहाँको यो जन्ममिति अनुसार राशि रहन्छ वृश्चिक राशि। त्यस्तै नक्षत्र अनुराधा नक्षत्र, नामको अक्षर नुबाट सुरु भएको छ, नुबाट उहाँको नामको सुरुको अक्षर रहेको छ। गण देवगण शुभ अङ्क रहेको छ उहाँको 3 र रङमा रहेको छ रातो रङ उहाँको लागि विशेष राम्रो। त्यस्तै सेतो रङको प्रयोग पनि उहाँले गर्न सक्नुहुन्छ। कार्य क्षेत्रमा यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने सेतो रङको प्रयोग यहाँले बढीभन्दा बढी गर्नुहोस्। तपाईँको जन्ममिति अनुसार लग्नको प्रभाव त्यस्तै सूर्यको प्रभाव एकदमै राम्रो अवस्थामा रहेको छ। यसले तपाईँको आत्मविश्वास निकै नै राम्रो गराउने देखिन्छ। आत्मविश्वासले तपाईँले राम्रा राम्रा कामहरूमा हात हाल्नुहुनेछ र सफल पनि हुनुहुनेछ। अहिलेको समय भने त्यति राम्रो मान्न सकिँदैन, किनभने वृश्चिक राशि मध्य साढे साती दशा पनि रहेको छ। अहिले ग्रह गोचर के कस्तो चलेको छ हामी एकछिनमा यहाँलाई भन्छौँ नै। र चन्द्रमाको प्रभाव पनि कमजोर अवस्थामा रहेको छैन। चन्द्रमाको प्रभाव मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता राम्रो छ, तर आँट गर्नुहुन्न काममा। मङ्गलको प्रभाव कमजोर छ। मङ्गल कमजोर भयो भने आँट गर्दैनन् मान्छे। अगाडि बढ्नको लागि will power पनि छ, मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता पनि छ, तर आँट गर्नुहुन्न भने आँटै नगरेपछि तपाईँ कसरी सफल हुनुहुन्छ? आँट गरेर तपाईँ अगाडि बढ्नुहोस्, राम्रो ढङ्गबाट राम्रोसँग सफल हुनुहुन्छ र यहाँको सोचेको जुन मनोकाङ्क्षा हुन्छ, मनको जुन इच्छा हुन्छ पुरा गर्नुहुन्छ। र बृहस्पतिको प्रभाव पनि राम्रो अवस्थामा रहेको छ। बृहस्पतिको प्रभाव यहाँको जन्म कुण्डलीमा हेर्ने हो भने सप्तम स्थानमा लग्नमा देखिराखेको छ। लग्नलाई विशेष प्रभावशाली बनाइराखेको छ। यसले दाम्पत्य सुख पनि यहाँको लागि राम्रो गराउँछ। घर परिवारमा केही सामान्य तनाव भए तापनि यहाँले मिलाउन सक्नुहुन्छ। यो राम्रो अवस्था रहेको छ। यहाँले गरेको जुन कामको जुन जस हुन्छ पाउनको लागि भने केही बढी मेहनत गर्नुपर्ने हुन्छ। जस पाइएन भनेर तपाईँ पछाडि नहट्नुहोस्, तपाईँ जस पाउनुहुन्छ। अहिलेको समय भने यहाँको लागि अलिकति कमजोर अवस्थामा रहेको छ। र यहाँको एउटा खराबी पक्ष के रहेको छ भने योजना धेरै बनाउनुहुन्छ, काम कम गर्नुहुन्छ। यो कुरालाई तपाईँले ध्यान दिएर अगाडि बढ्नुभयो भने पक्कै पनि अझै राम्रो ढङ्गबाट सफल रहन सक्नुहुन्छ। जीवनलाई अझै नयाँ ढङ्गबाट अगाडि बढाउन सक्नुहुन्छ। भाग्यमानी व्यक्ति पनि हुनुहुन्छ। भाग्य स्थानमा शुक्रको प्रभाव रहेको छ। सूर्य भने चाहिँ अष्टम स्थानमा रहेको छ। यसले पितासँग सम्बन्धित जुन पितासँगको जुन सम्बन्ध हुन्छ, पितासँगको जुन आत्मीयता हुन्छ, जुन प्रेम हुन्छ, केही कमजोर गराउने कोसिस गर्नेछ। त्यसकारण पिताको विशेष सेवा यहाँले गर्नुपर्ने हुन्छ। आमाको सेवा पनि विशेष यहाँले गर्नुपर्ने हुन्छ। यहाँ जीवनमा अगाडि बढ्नको लागि तपाईँको बुवा मम्मीको, माता पिताको विशेष आशीर्वादको आवश्यकता रहेको छ। यो किनभने चन्द्रमा जुन चौथो स्थानमा वृश्चिक राशिमा गएर बसेको छ, यो केही कमजोर अवस्था हो। त्यस्तै सूर्य अष्टम स्थानमा गएर बसेको छ र भाग्य स्थानमा राहु र शुक्र जुन गएर बसेको छ, यसले पनि पितासँग सम्बन्धित, मातासँग सम्बन्धित जुन कुराहरू छ केही कमजोर बनाएको छ। उहाँको विशेष आदर सम्मान यहाँले गर्नुपर्ने हुन्छ। र विवाहको लागि यहाँले जुन कुराहरू सोध्नु भएको छ, विवाहको लागि यति बेलाको समय त्यति राम्रो होइन, तर यहाँको जुन 2042 साल भनेर भन्नुभएको छ यहाँको जन्ममिति, यस अनुसार केही ढिला हुने त देखिन्छ, तैपनि 1.5 वर्षभन्दा पछिल्लो समयको जुन दाम्पत्य सुख त्यस्तै चाहिँ विवाहको लागि राम्रो मानिन्छ। 1.5 वर्ष चाहिँ के हुन्छ भने अलिकति कुराहरू बिग्रिराख्ने कुराहरू आउँछ तर बिग्रिने यी खालका समस्याहरू भने रहन्छन्। र यति बेलाको समय केतुको समय चलिरहेको छ। केतु सिद्धिनु पर्ने हुन्छ। केतु 2073 सालको कार्तिक महिनामा सिद्धिन्छ। कार्तिक महिना सिद्धिसके पछाडि यहाँको विवाहको लागि राम्रो समय सुरु हुन्छ। यसमा यहाँले चिन्ता गर्नुपर्ने आवश्यकता छैन। र पढाइको विषयमा जुन कुरा सोध्नु भएको छ, पढाइको लागि त्यति खराब छैन, अलिकति डिस्टर्ब, एकदम उत्कृष्ट पढाइ चाहिँ होइन तपाईँको, अलिकति मध्यम खालको पढाइ हो, तैपनि तपाईँले मेहनत गर्दै जानुहोस्, तपाईँको पढाइ अझै राम्रो हुन्छ। मास्टर्स डिग्री राम्रोसँग गर्न सक्नुहुन्छ। र जुन स्वास्थ्यको अवस्था रहेको छ यहाँको स्वास्थ्यको लागि चाहिँ यहाँको जुन शनि र जुन चन्द्रमाको जुन प्रभाव छ, यसले जलीय तत्त्व त्यस्तै चाहिँ नसासँग सम्बन्धित समस्याहरू अलिकति विशेष गराउने देखिन्छ। पछिल्लो समयमा हृदय रोगसँग सम्बन्धित समस्या पनि गराउन सक्छ। त्यसकारण अहिलेदेखि नै यहाँले खानपानमा विशेष सुधार, योग, मेडिटेसन र ध्यानमा पनि केही समय दिनुहोला। समग्र यहाँको भविष्य राम्रो रहेको छ। र जुन सरकारी जागिर भनेर यहाँले सोध्नु भएको छ, सरकारी जागिरको लागि यहाँको दशम भावसँग सम्बन्धित शुक्र भाग्य स्थानमा गएर बसेको छ, यो एउटा राम्रो पोजिसन हो। यहाँलाई मैले भनिसकेको छु सूर्यको पोजिसन, सूर्य अष्टम स्थानमा गएर बसे तापनि सूर्यको प्रभाव यहाँको जन्मकुण्डलीमा राम्रो छ, यसले राम्रो प्रभाव दिने भएको हुनाले राम्रोसँग मेहनत गर्नु, सरकारी जागिर खाने धेरै सम्भावना यहाँको जन्मकुण्डलीमा रहेको छ। र अर्को एउटा राम्रो पक्ष के छ भने सामाजिक मान प्रतिष्ठा र इज्जत जुन दशम भाव रहेको छ त्यसमा चाहिँ चन्द्रमाको उच्च दृष्टि भएको हुनाले यो क्षेत्रमा निकै नै राम्रो सफलता। यदि यहाँले सरकारी जागिर खानुभयो भने खानुहुन्छ, मेहनत गर्नुहोस्, खानुभयो भने राम्रो पोस्टमा पुग्न सक्नुहुन्छ तपाईँ भविष्यमा। र यति बेलाको समय केही उपाय भने यहाँले गरिदिनुहोस्। केतुको जुन समय चलिराखेको छ, मङ्गलबारको दिन गणेशजीको उपासना यहाँले गर्नुहोस्। त्यस्तै यहाँले एउटा काम पनि गर्न सक्नुहुन्छ, रुबी धारण गर्नुहोस्, अझै राम्रो गराउँछ, आत्मविश्वासमा अझै राम्रो गराउँछ, समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले ऋतुजीको दिदीको विषयमा कुरा गऱ्यौँ, उहाँको नाम चाहिँ निर्मला रहेको थियो। हजुर दर्शकवृन्द, यहाँहरूले पनि आफ्नो मनमा लागेका जिज्ञासाहरू हाम्रो कार्यक्रम मार्फत पुरा गर्न सक्नुहुन्छ। तपाईँको जिज्ञासा हामीले समाधान गर्ने छौँ। यसको लागि यहाँलाई हामीले म्यासेज गर्ने प्रोसेस बताइराखेका छौँ, स्क्रिनमा पनि म्यासेज गर्ने प्रोसेस देखाइरहेका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। त्यस्तै कल पनि गर्न सक्नुहुन्छ। त्यस्तै हामीले यहाँहरूले चाहिँ पर्सनली हामीलाई भेट्न चाहनुहुन्छ भने पनि नम्बर हामीले दिइराखेका छौँ, 9851210611, यो नम्बरको प्रयोग गरेर तपाईँ हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ। अहिले भने म्यासेजको पालो भएको छ र म्यासेज हामी लिँदैछौँ दिपा शर्मा। दिपा शर्मा उहाँले हामीलाई कञ्चनपुरबाट म्यासेज गर्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2048 साल 6 महिना 22 गते बिहान 6 बजेर 29 मिनटको जन्म रहेको छ। उहाँको जिज्ञासा चाहिँ लोकसेवा इक्जाम र समग्रमा भनेर भन्नुभएको छ। लोकसेवाको विषयमा उहाँले सोध्नुभएको छ। उहाँको यो जन्ममिति अनुसार राशि रहन्छ कन्या राशि, त्यस्तै नक्षत्र हस्ता नक्षत्र, नामको अक्षर ठबाट सुरु भएको छ, गण देवगण, शुभ अङ्क रहेको छ उहाँको 8 र रङमा रहेको छ सेतो रङ उहाँको लागि विशेष राम्रो अवस्थामा मान्न सकिन्छ। त्यस्तै उहाँको यो जन्म कुण्डली अनुसार आत्मविश्वासको प्रभाव राम्रो रहेको छ, सूर्यको प्रभाव, लग्नको प्रभाव पनि राम्रो रहेको छ, चन्द्रमाको प्रभाव पनि राम्रो रहेको छ। त्यस्तै मङ्गल चाहिँ केही कमजोर अवस्थामा रहेको छ। चन्द्रमाको प्रभाव पनि राम्रो, मङ्गल सूर्यको प्रभाव पनि राम्रो, आत्मबल र मनोबल यो दुवै कुरा बलियो छ। तर जुन आँट गर्नुपर्ने जुन क्षमता हुन्छ यसमा चाहिँ कमजोर छ। मङ्गलको कारणले गर्दाखेरि दाजुभाइसँग सम्बन्धित जुन सुख हुन्छ यसमा पनि कमी कमजोरी रहन सक्छ, तर दाजुभाइको जुन सपोर्ट हुन्छ, सहयोग हुन्छ, अत्याधिक राम्रो यहाँलाई बितिन्छ। घर परिवारमा त्यति कुरा मिल्ने भने देखिँदैन यहाँको। र यहाँको जुन लोकसेवाको जुन इक्जाम भनेर सोध्नुभएको छ यहाँले, लोकसेवाको लागि यहाँको जुन सूर्यको जुन प्रभाव रहेको छ राम्रो अवस्थामा रहेको छ। त्यस्तै दशम भावसँग सम्बन्धित जुन ग्रह छ बुध छ, बुधादित्य योग लग्नमा गएर बसेको हुनाले यसले सरकारी जागिरको लागि राम्रो गराउँछ। यहाँले मेहनत चाहिँ गर्नुपर्ने हुन्छ, राम्रो गराउँछ। त्यस्तै वैदेशिक क्षेत्र पनि यहाँको लागि राम्रो छ, किनभने भाग्येश ग्रह शुक्र 12औं स्थानमा गएर बसेको छ। त्यस्तै लग्नको जुन प्रभाव, त्यस्तै चाहिँ शनिको जुन प्रभाव छ, यी दुवै कुराहरू पनि राम्रो भएको हुनाले वैदेशिक क्षेत्र त्यस्तै लोकसेवा क्षेत्र दुवै क्षेत्रमा यहाँले राम्रो प्रगति गर्न सक्नुहुन्छ। अहिलेको समय पनि यहाँले लोकसेवाको लागि तयारी गर्नुहोस्, हुने सम्भावना अत्याधिक राम्रो रहेको छ। अलिकति कन्फिडेन्स बढाउनु पर्ने हुन्छ, किनभने आत्मविश्वास चाहिँ यहाँमा रहेको छैन। यसलाई तपाईँले ध्यान दिनुभयो भने समग्र भविष्य राम्रो रहन्छ। यति बेलाको समय यहाँको चलिराखेको छ राहुको समय, राहुको अन्तरमा चलिराखेको छ चन्द्रमाको समय चलिराखेको छ। चन्द्रमा अलिकति चञ्चलतासँग सम्बन्धित ग्रह, तर चाहिँ एकादश स्थानसँग सम्बन्धित ग्रह भएको हुनाले त्यति खराब पनि रहँदैन। गरेको काममा केही न केही सफलता यहाँले पक्कै नै पाउनुहुने देखिन्छ। आइतबारको दिन यहाँले भैरवको उपासना गरिदिनुहोस्। ओम राम राहवे नमः यो मन्त्र यहाँले नियमित जप गर्नुहोस्। राहु र चन्द्रमा एकैचोटि चलेको हुनाले मनलाई भने विचलित गराउन सक्छ। चन्द्रमाको उपायहरू पनि यहाँले गर्न सक्नुहुन्छ। सोमबार दिन शिवजीको व्रत उपासना गर्नुभयो भने समग्रमा यहाँको भविष्य राम्रो मानिन्छ। हजुर दर्शकवृन्द, हामीले दिपाजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई कञ्चनपुरबाट म्यासेज गर्नुभएको थियो। फेरि फोन कलको पालो भइसकेको छ, कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो हेलो, नमस्कार।
हेलो हजुर, नमस्ते हजुर।
यहाँको शुभ नाम?
मेरो देवेन्द्र कुमार कार्की।
देवेन्द्र कुमार कार्की।
हजुर, नरनको नाम कमल कार्की हो हजुर।
ठिक छ देवेन्द्रजी, कहाँदेखि गर्दै हुनुहुन्छ यहाँले?
हजुर, हाल चाहिँ काठमाडौँबाट हो। जन्ममिति चाहिँ मेरो जन्म चाहिँ तेह्रथुम हजुर।
तेह्रथुम, अहिले चाहिँ काठमाडौँबाट।
हजुर हजुर, काठमाडौँबाट।
जन्ममिति भन्नुहोस् न, कसको बारेमा रहेको छ?
आफ्नै बारेमा सर।
जन्ममिति भन्नुहोस् त।
2033 साल जेठ 9 गते।
9 ज्येष्ठ 2033 साल।
33 साल हजुर।
समय भन्नुहोस् त।
समय बेलुका 5:30 बजी।
बेलुका 5:30 बजे।
हजुर।
जिज्ञासा के रहेको छ यहाँको?
मेरो मेन जिज्ञासा भने जुन मैले लगानी गर्छु नि सर, कसैलाई ऋणहरू दिन्छु होइन, त्यो पैसा उठ्दै उठ्दैन।
हजुर
अनि अलिकति ऋण कसैलाई दिएको थिएँ, त्यो पैसा आउँछ आउँछ जस्तो हुन्छ, आउँदै आउँदैन। धेरै वर्ष भयो त्यसले तनाव दिएको होइन।
हजुर
त्यसलाई चाहिँ अब लास्टमा गएर मुद्दा मामिलो पनि हुने सम्भावना देखिन्छ अहिले आएर चाहिँ हाम्रो व्यवहारिक हिसाबले। त्यो गर्न जाँदाखेरि के हुन्छ या राम्रो तरिकाले आउँछ आउँदैन त्यो भनिदिनु पऱ्यो होइन।
हजुर,
शनिग्रहले नै बिगाऱ्यो हो कि एउटा त्यो राम्ररी भनिदिनु होला। अनि अर्को मैले कुन चाहिँ जस्तै औँठीहरू युज गर्नु पऱ्यो भने कुन लगाउँदा कुन बार कुन औँलामा लगाउँदाखेरि राम्रो हुन्छ त्यो पनि भनिदिनु होला। अनि समग्रमा भनिदिनु न।
हुन्छ देवेन्द्रजी, कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हवस् सर।
हजुर दर्शकवृन्द, देवेन्द्रजीले फोन गर्नुभएको थियो। उहाँले काठमाडौँबाट नै गर्नुभएको छ। उहाँ हाल चाहिँ काठमाडौँमा हुनुहुन्छ र उहाँको जन्ममिति रहेको छ 2033 साल ज्येष्ठ 9 गते बेलुका 5:30 जन्म भनेर भन्नुभएको छ उहाँले। र विशेष गरेर उहाँले चाहिँ जुन जुन ठाउँमा पैसा लगानी गर्नुहुन्छ अथवा पैसा दिनुहुन्छ त्यो क्षेत्रमा चाहिँ बढी समस्या छ, पैसाहरू उठ्दैन, मुद्दा मामिलाका जुन सम्भावनाहरू पनि रहेका छन्, पैसा उठ्छ कि उठ्दैन अथवा चाहिँ मुद्दा मामिलाको जुन विषयमा चाहिँ उहाँले सोध्नुभएको छ र अरू समग्र कुराहरू उहाँले सोध्नुभएको छ। उहाँको यो जन्ममिति अनुसार राशि रहन्छ कुम्भ राशि, त्यस्तै नक्षत्र पूर्व भाद्रपद नक्षत्र, नामको अक्षर सोबाट सुरु भएको छ, गण मनुष्य गण, शुभ अङ्क रहेको छ उहाँको 4 र रङमा रहेको छ हरियो रङ उहाँको लागि विशेष राम्रो, त्यस्तै सेतो रङको प्रयोग पनि उहाँले गर्न सक्नुहुन्छ। समग्र जन्मकुण्डलीकै विषयमा कुरा गरौँ, उहाँको ग्रहको अवस्था कस्तो छ, ग्रहले कस्तो शुभ फल दिन्छ उहाँलाई। लग्नेश शुभ अवस्थामा रहेको छ, आत्मविश्वास राम्रो गराउँछ। सूर्यको प्रभाव कमजोर छ, will power कमजोर छ, यसको मतलब लग्नेश बलियो हुँदाहुँदै पनि सूर्य कमजोर भएको हुनाले आत्मविश्वासमा चाहिँ केही कमी कमजोरी नै गरायो। यसले दीर्घकालीन रूपमा कुनै पनि क्षेत्रमा अगाडि बढ्दाखेरि तपाईँ ब्याक हुनुपर्ने अवस्थाहरू आउँछ। तपाईँमा त्यो खालको जुन आँट हुन्छ, जुन साहस आउनुपर्ने त्यो कमजोर रहन्छ। यसलाई यहाँले नियमित गर्नुहोला, सूर्यको उपासना गर्नुहोला यहाँले। त्यस्तै शुक्रको उपासना, किनभने यहाँको जुन लग्नेश ग्रह जुन छ, लग्नेश ग्रह शुक्र भएको हुनाले शुक्रको उपासना र सूर्यको उपासना चाहिँ यहाँले गर्न सक्नुहुन्छ। आइतबार र शुक्रबारको दिनमा यहाँले शुद्ध भोजन, लसुन प्याज माछा मासु यहाँले नखानुहोस्, आत्मविश्वास पक्कै पनि वृद्धि हुन्छ। चन्द्रमाको प्रभाव पनि राम्रो अवस्थामा रहेको छ, मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता, प्रेम क्षेत्रहरू राम्रो अवस्थामा रहेको छ। तर शनि चन्द्रमा चाहिँ शनिको घरमा गएर बसेको हुनाले केही शुभ एकदम राम्रो फल त्यसले दिन सक्दैन, तैपनि नकारात्मक फल पनि यसले दिँदैन यहाँलाई।
मङ्गलको प्रभाव, मङ्गल पनि कमजोर अवस्थामा रहेको छ। आँट नगर्ने प्रवृत्ति तपाईँमा पनि देखिन्छ, अथवा चाहिँ यहाँले आँट गरेर कुनै पनि ठाउँमा लगानी त गर्नुहुन्छ, त्यसले चाहिँ गलत ठाउँमा यहाँले गरिन्छ, यहाँले भनी पनि सक्नुभएको छ। र दाजुभाइसँग सम्बन्धित जुन सुख हुन्छ यसमा पनि केही समस्याहरू लिएर आउन सक्छ। दाजुभाइको कारणले गर्दाखेरि सामाजिक मान प्रतिष्ठा बढ्ने खालको प्रभाव त रहेको छ, तर समग्र दीर्घकालीन जुन सम्बन्धलाई हेर्ने हो भने मङ्गल कमजोर अवस्थामा रहेको छ, मङ्गल शनिसँग गएर बसेको छ, यो त्यति राम्रो अवस्था होइन। र बुधको अवस्था पनि कमजोर छ। बोली वचन यहाँले बोल्दाखेरि एकदमै ध्यान दिनुहोला, यहाँले राम्रै बोल्नुहुन्छ, त्यसका गलत अर्थहरू पनि लाग्छन्। बृहस्पतिको प्रभाव राम्रो छ, यहाँले गरेका जुन डिसिजनमा केही सकारात्मक प्रभाव भने रहन सक्छ। यहाँले केही राम्रा जुन सल्लाहकारको सल्लाह यहाँले लिनु आवश्यक हुन्छ कुनै पनि काम गर्नुभन्दा अगाडि। र जो व्यक्तिले तपाईँलाई सल्लाह दिनुहुन्छ त्यो व्यक्ति यस्तो चाहियो कि तपाईँदेखि रिस राग नहोस् तपाईँबाट, र तपाईँको उहाँप्रति र उहाँको तपाईँप्रति जसले यहाँलाई सल्लाह दिनुहुन्छ रिस राग नहोस् र एकदमै आत्मीय भावना होस्, तपाईँको प्रगति हेर्न उहाँले चाहनुहोस्। त्यस्तो व्यक्तिको जुन सल्लाह यहाँको लागि विशेष राम्रो रहन्छ। हामीले त्यस्ता व्यक्तिहरूलाई गुरु पनि भन्छौँ, किनभने बृहस्पतिको प्रभाव यहाँको जन्मकुण्डलीमा राम्रो छ। त्यसकारण सल्लाह लिएर यहाँले अगाडि बढ्नुहोला र कुनै पनि क्षेत्रमा अगाडि बढ्दाखेरि 10 पटक सोचेर सही मानिसहरूको सल्लाह लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो सफलता यहाँले जीवनमा हासिल गर्न सक्नुहुन्छ। दाम्पत्य सुख पनि त्यति राम्रो अवस्थामा रहेको छैन। र इन्भेस्टमेन्टकै कुरा गरौँ हामीले, यहाँको जन्म कुण्डली अनुसार कुम्भ राशि रहेको छ। यहाँको यति बेलाको ग्रह दशालाई हेर्ने हो भने बुधको समय चलिराखेको छ। बुध 2079 सालसम्म रहन्छ। बुध भाग्यभावसँग सम्बन्धित ग्रह यहाँको र बुधको अन्तरमा यति बेलाको समय चलिराखेको छ। राहुको समय चलिराखेको छ। राहुको अवस्था भने त्यति राम्रो रहँदैन। यहाँले भनिसक्नु भएको छ मुद्दा मामिलाका जुन केसहरू, मुद्दा मामिलामा अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ, के गरौँ भनेर। मुद्दा मामिला चाहिँ यहाँको बसमा हुन्छ, दुःख चाहिँ हुन्छ यहाँलाई, भाग्यस गरेर चलेको हुनाले राहुले यसै पनि अलिकति यस्ता खालका जुन उल्झनहरू त दिन्छ नै, तर एउटा राम्रो कुरा के छ भने तपाईँ यदि नियममा हुनुहुन्छ भने, तपाईँ सिस्टममा हुनुहुन्छ, तपाईँले गलत गर्नुभएको छैन भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँको जित पक्कै पनि हुन्छ। तर राहुको एउटा काम चाहिँ के हो भने अचानक हुन्छ, एकदम प्लान हिसाबले यहाँले चाहिँ म यो काम पछाडि यो गर्छु, त्यस कारण म यसमा सफल हुन्छु भन्ने खालको जुन यहाँले योजना बनाउनु भएको हुन्छ त्यस्तो चाहिँ रहँदैन। यहाँले सफल हुन्छु भनेको ठाउँमा असफल र असफल हुन्छु भनेको ठाउँमा सफल, यो खालको जुन एउटा रेसियो चाहिँ रहन्छ। त्यस कारण यहाँले अलिकति विचार गरेरै अगाडि बढ्नुभयो भने राम्रो। र पैसा आउँछ कि आउँदैन भनेर सोध्नु भएको छ, तपाईँले कोसिस गर्नुहोस्, किनभने भाग्यस ग्रह बुध चलिराखेको छ। बुध भएको हुनाले तपाईँको आर्थिक पक्षहरू जुन हुन्छ त्यो चाहिँ आउन सक्ने सम्भावना धेरै रहेको छ। तर एउटा कुरा चाहिँ तपाईँले के गर्नुहोस् भने तपाईँले ऋण दिने काम चाहिँ नगर्नुहोस्, बन्द गरिदिनुहोस्। यहाँको जुन ऋण दिने जुन ग्रह छ तपाईँको जन्म कुण्डली अनुसार अष्टम भावमा गएर बसेको छ र यसले चाहिँ डुबाउने सम्भावना नै बढिरहन्छ। र यो पैसा उठ्ने सम्भावना चाहिँ म किन भन्दैछु भने भाग्येश ग्रह यहाँको चलिराखेको छ र जुन राहु चलेको छ, राहु पनि लग्नेश हो, शुक्रको राशिमा गएर बसेको छ र राहु र जुन बुधको प्रभावलाई हेर्ने हो भने यिनीहरू मित्र पर्छन्, त्यसकारण पक्कै पनि पैसा चाहिँ उठ्छ, केही झमेला भने चाहिँ रहन्छ। र यहाँको घरमा दक्षिण पश्चिमको जुन भाग छ, दक्षिण पश्चिममा केही गहिरा भागहरू जस्तै चाहिँ इनार, त्यस्तै चाहिँ डिप बोरिङहरू अथवा चाहिँ दक्षिण पश्चिमको जुन भाग छ 45 डिग्री भन्छौँ हामी, दक्षिण पश्चिमको 45 डिग्री 45 डिग्री भित्रमा यदि चाहिँ मेन इन्ट्री गेटहरू छ भने त्यस्तो ठाउँमा बसेर तपाईँले लगानी नगर्नुहोस्, अझै डुब्ने सम्भावना धेरै रहन्छ। यदि तपाईँ बसेको ठाउँमा नर्थ इस्टमा यदि टोयलेटहरू छ भने तपाईँले गरेका डिसिजनहरू पनि गलत रहन्छन्। यी कुरालाई पनि ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो। र रत्नको लागि चाहिँ यहाँले पन्ना धारण गर्दा नै राम्रो मान्न सकिन्छ। पन्ना धारण यहाँले बुधबार दिन यसका विशेष नक्षत्रहरू हुन्छन्, सही ठाउँमा गएर विशेष सल्लाह लिएर रत्न धारणहरू गर्दाखेरि अझै राम्रो रहने देखिन्छ। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले देवेन्द्रजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई काठमाडौँबाट चाहिँ कल गर्नुभएको थियो। अहिले भने ब्रेकको समय भइसकेको छ। ब्रेक पछाडि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला ज्योतिष चक्षु।
तपाईका ग्रह गोचर, भूत, वर्तमान र भविष्य। ग्रह गोचरबाट उत्पन्न शुभ तथा अशुभ प्रभावको विश्लेषण र सटिक समाधानका उपायहरू, साथमा वास्तु परामर्श।